दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशङ्कर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपालमा कोरोना भाइरस संक्रमणबाट बाँके र पर्सामा एक एक जनाको मृत्यु। यो सँगै पर्सामा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 45 पुग्यो। नवलपुरको दाउनेमा सडकमा गुडिरहेको बसमा पहिरोले पुरिँदा एक जनाको मृत्यु, पहिरोबाट 17 जना घाइते। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा PCR परीक्षणका लागि भिड बढेको र राति अस्पताल बाहिरै मानिसहरूको बास। उक्त खबर सार्वजनिक भएपछि संसदीय उपसमितिद्वारा चासो व्यक्त। विश्वभरिमा कोरोना भाइरस संक्रमित मध्ये निको हुनेको संख्या 2 करोड 39 लाख नाघ्यो। कोरोनाबाट हालसम्म 9,87,742 जनाको मृत्यु। र सेभियालाई 2-1 ले हराउँदै UEFA कपको उपाधि बायर्नद्वारा जित्न सफल। खेलमा जेभियर मार्टिनेजले गरे निर्णायक गोल। अब न्युज विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमणबाट बाँके र पर्सामा एक एक जनाको मृत्यु भएको छ। बाँकेको कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजमा उपचाररत 52 वर्षीय पुरुषको आज बिहान र पर्साको वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजमा उपचाररत 77 वर्षीय पुरुषको गए राति मृत्यु भएको हो। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 3 एकलौनी निवासी 52 वर्षीय पुरुष श्वास प्रश्वासमा समस्या भएपछि असोज 6 गते राति 11 बजे कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजमा भर्ना भएको थियो। स्वास्थ्य कार्यालय बाँकेको कोरोना स्रोत व्यक्ति नरेश श्रेष्ठका अनुसार 6 गते नै उनमा कोरोना संक्रमण पुष्टि भएको थियो। उनको दुवैतिरको फोक्सोमा निमोनिया र उच्च रक्तचापको समस्या थियो। रोगको प्रकृति अनुसार गरिनुपर्ने सबै प्रकारको उपचार गर्दा गर्दै ती पुरुषको मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका अधिकृत एवं कोरोना स्रोत व्यक्ति श्रेष्ठले जानकारी दिनुभयो। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 12 पुगेको छ। यसैसँग पर्साको वीरगञ्जमा पनि एकजनाको कोरोना संक्रमितको मृत्यु भएको छ। पर्साको पोखरिया नगरपालिका 1 का 77 वर्षीय पुरुषको नेसनल मेडिकल कलेज अस्थायी कोरोना अस्पतालमा उपचारको क्रममा बिहिबार राति 8:30 बजे मृत्यु भएको हो। यो सँगै पर्सामा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 45 पुगेको छ। नवलपुरको दाउनेमा सडकमा गुडिरहेको बस पहिरोले पुरिँदा एकजनाको मृत्यु भएको छ भने पहिरोबाट 17 जना घाइते भएका छन्। गए राति विनय त्रिवेणी गाउँपालिका 2 विश्वकर्मा बाबा मन्दिर नजिकै खसेको पहिरोमा ना 5 ख 7940 नम्बरको बस पुरिएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक मोहन खाडले जानकारी दिनुभयो। माटोको लेदोसहितको पहिरोले बस पुरिँदा घाइते भएका मध्ये रुकुम पश्चिम 8 20 कोट गाउँपालिकाका 25 वर्षीय हरिशचन्द्र केसीको गए राति उपचारका क्रममा पुरानो मेडिकल कलेज चितवनमा मृत्यु भएको छ। दुर्घटनामा परी 11 जना सामान्य घाइते भएको र 6 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जानकारी दिनुभएको छ। पहिरोमा पुरिएर सल्यानको श्रीनगर गाउँपालिका निवासी 17 वर्षीय प्रतिभा खड्का, सोही स्थानका 10 वर्षीय प्रज्ञान बस्नेत, 16 वर्षीय फुमा बुढाथोकी, सल्यानको सिमखर्क गाउँपालिका 7 निवासी 35 वर्षीय लोकबहादुर बस्नेत, रुकुमको सुमीकोट गाउँपालिका 1 निवासी 30 वर्षीय रमेश खड्का र बाफीकोट गाउँपालिका 4 बस्ने 27 वर्षीय शिवा पुन गम्भीर घाइते भएको प्रहरीको भनाइ छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले PCR परीक्षणका लागि पुग्नेको भिड बढेको र राति अस्पताल बाहिरै बास बस्नु परेको खबर सार्वजनिक भएपछि संसदीय उपसमितिले चासो व्यक्त गरेको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत गठित कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित उपसमितिले बिहिबार अस्पताल पुगी कोरोना परीक्षणमा भिड बढ्नुको कारणबारे जानकारी लिएको हो।
सो क्रममा उपसमिति टोलीले अस्पतालको क्षमताका बारेमा, कोरोना संक्रमितको उपचारका बारेमा जानकारी लिएको हो। उपसमिति संयोजक जीवनराम श्रेष्ठले PCR गर्न सहज स्थान भएकाले भिड बढेको पाइएको बताउनुभयो। त्यस्तै उपत्यका बाहिरबाट कामको सिलसिलामा राजधानी प्रवेश गर्नेको संख्या बढेकाले पनि अस्पतालमा भिड बढेको उहाँले बताउनुभयो। कोरोना परीक्षणका लागि सरकारले तय गरेको मापदण्ड अनुसार लक्षण देखिएका र देखिएकाको मात्र PCR भए भिड घट्न सक्ने उहाँको भनाइ छ। संयोजक श्रेष्ठले अनुगमनका क्रममा उक्त अस्पतालमा कोरोना संक्रमितको उपचार निकै राम्रो पाइएको जानकारी दिनुभयो।
र सँगै त्यो एउटा चाहिँ नि PCR गर्ने एउटा ठाउँ पनि हो सरकारको तर्फबाट। र अहिले सर्वसाधारण नागरिकहरू जो अहिले चाहिँ नि यो लकडाउन खुलिसकेपछि, निषेधाज्ञा खुलिसकेपछि अहिले धेरैभन्दा धेरै मान्छेहरू उपत्यका बाहिरबाट यहाँ प्रवेश गरिरहेको छ। विभिन्न कामको सिलसिलामा यहाँ चाहिँ नि काठमाडौँमा प्रवेश गर्ने काम भइरहेको छ, जसले गर्दा उहाँहरू बस्ने ठाउँमा घरधनीले टोलमा PCR report नभइकन पस्न दिन्न, बस्न दिन्न भन्ने खालको कारणले अहिले त्यहाँ निकै भिड बढेको छ। र अब यतिसम्म भिड छ कि मान्छेहरूले आफ्नो टेस्ट चाँडै गरेर काममा जान पाउने स्थिति बन्छ अथवा कोठामा पस्न पाइन्छ भनेर त्यहाँ पालो कुर्न राति आएर सुत्नेसम्मको स्थिति बनेको छ। एकदमै एउटा चाहिँ नि हेर्दाखेरि एकदम एउटा भयावह खालको अवस्था चाहिँ नि देखिन्छ। यो भएर हामीले त्यस विषयमा पनि त्यहाँ चासो राख्यौँ, यो किन यस्तो भइरहेछ, के कारणले यस्तो चाहिँ नि मान्छेहरू राति राति बसेर चाहिँ नि सुतेरै त्यहाँ चाहिँ नि लाइन बसेका छन् भन्ने कुराहरू गर्दा अहिले यो खुल्ला भइसकेपछि निकै चाप बढेको र उहाँहरूको क्षमताभन्दा बाहिर चाहिँ नि त्यहाँ मान्छेहरू आउने गरेको कारणले त्यो स्थिति आएको हो भन्ने कुरा उहाँहरूले जानकारी गराउनु भयो। र अब हामीले यस विषयमा चाहिँ नि एउटा उहाँहरूले चाहिँ नि जुन कोभिडको केसमा उपचार गरिराख्नु भएको छ सङ्क्रमितहरूलाई, त्यो चाहिँ नि निकै राम्रो छ, उत्कृष्ट छ। अब सँगै चाहिँ नि यो जुन PCR टेस्टको लागि प्रेसर त्यहाँ छ र भिड लागेको स्थिति छ र त्यही ठाउँ नै एउटा सङ्क्रमणको चाहिँ नि स्थिति बन्न सक्ने अवस्था चाहिँ नि रहेको छ। त्यसैले यसलाई तत्काल चाहिँ नि व्यवस्थापन गर्नको लागि हामीले चाहिँ नि छलफल गरेका छौँ। र यो अब यस विषयमा ती व्यक्तिहरू PCR test गर्नुपर्ने व्यक्तिहरू हुन् कि होइनन् त्यो कुरालाई पनि निर्क्योल गर्नु पर्यो। PCR चाहिँ नि यो भनेको उपचार होइन, यो भनेको खालि सङ्क्रमितसँग चाहिँ नि अब संसर्गमा आयो अथवा चाहिँ नि कुनै लक्षणहरू देखा पर्यो भने PCR गरेर हो होइन भनेर छुटाउने कुराहरू हो। त्यसो भने यो कुरालाई चाहिँ नि निर्क्योल पनि गर्नु पर्यो। र सँगसँगै अब यो खुल्ला अवस्थामा अब जुन आउने जाने क्रमहरू चाहिँ नि धेरै रहन्छ, त्यसैले सङ्घीय सरकारले स्वास्थ्य मन्त्रालयले अब यसको चाहिँ नि जुन मेकानिजमहरू छ त्यसले तीन तहको सरकारको बिचमा समन्वय गरेर के के कुराहरूलाई चाहिँ नि गर्ने, के के कुराहरू नगर्ने भन्ने कुरामा एउटा राम्रोसँग छलफल गरेर त्यसलाई चाहिँ नि लैजानुपर्ने आवश्यकता चाहिँ नि देखेको छु। त्यसो भयो भने यो खालको चाहिँ नि भिडको अवस्था चाहिँ नि व्यवस्थापन पनि हुन्छ।
त्यस्तै अस्पतालका निर्देशक सागर राजभण्डारी राजधानीको निषेधाज्ञा खोलेपछि PCR परीक्षण गर्न आएको संख्या निकै बढेको र PCR परीक्षण क्षमता पनि बढाइएको जानकारी दिनुभयो। त्यस्तै कर्मचारीको अभाव पनि अस्पतालमा देखिएको उहाँको भनाइ छ।
लकडाउन क्लोज भइसकेपछि आइतबारदेखि अलिकति बढेको छ। पहिले पहिले चाहिँ पहाडिया मुलुकका म्याक्सिमम् हुन्थे, अहिले चाहिँ तराई मुलुकका र इन्डियाका बढी छन्, म्याक्सिमम् 90% उनीहरू नै छन्। अहिले त्यो चाहिँ हामीले क्षमता पनि बढाएका छौँ, यो हाम्रो बाध्यता पनि हो, त्यसरी गरेका छौँ। र त्यसको साथसाथमा अब चुनौती भनेको चुनौतीको कुरा गर्दाखेरि अब देखिया त्यत्रो भिडलाई कन्ट्रोल गर्न असाध्यै गाह्रो छ। अब त्यहाँ पनि ह्युमन क्राइसिस छ, ह्युमन रिसोर्स क्राइसिस छ, त्यसपछि ल्याबमा, त्यसपछि अर्को यतातिर तपाईँको चाहिँ इन्डोर र चाहिँ आइसियुमा पनि व्यवस्थापन गर्न गाह्रो नै छ, त्यो पनि हामीले गरिराखेका छौँ। अर्को समस्या देखेको चाहिँ अहिले पनि भइरहेको छ, जस्तै कर्मचारीहरू कति चाहिँ सिफ्ट वाइज ड्युटीमा आउनुहुन्छ। पहिले त टेकु भन्दाखेरि चाहिँ हामीलाई कतिपयले चाहिँ घरबाट निकाले ऊ अहिले भीमजीले पनि उहाँ आज काभ्रेबाट आउनुभयो, उहाँ चाहिँ चुप्प लगाएर मुख छोपेर आउनुभयो। टेकु भन्नुभएको चाहिँ त्यो गाडीमा बस्न पनि दिँदैन उहाँलाई अहिले पनि। यस्तो अवस्थामा मैले मेरो कर्मचारीलाई कसरी म्यानेजमेन्ट गरौँ भनेर मैले मन्त्रालयसँग थुप्रै त्यो कोअर्डिनेसन यति गरेँ कि कमसेकम उहाँले ल फलाना गाडी आउँछ, यो गाडी आउँछ, यसरी व्यवस्थापन गर्नु भन्दा भन्दा पनि म त्यो गाडी पाइनँ। हामीसँग भएको गाडी नै चाहिँ व्यवस्थापन गरेका छौँ। 3जना ड्राइभरहरू छ, असाध्यै गाह्रो छ म्यानेजमेन्ट गर्न। सिफ्ट वाइज भएको ड्युटीहरूलाई पुर्याउनु पर्ने हुन्छ।
अस्पतालले PCR परीक्षणका लागि असोज 1 यता दैनिक 500 भन्दा बढी नमुना सङ्कलन गरिरहेको जनाइएको छ। यसअघि उसले दैनिक 300 हाराहारी नमुना सङ्कलन हुने गरेकोमा निषेधाज्ञा खुल्ला भएपछि परीक्षण गर्नेको संख्या बढेको हो। टेकु अस्पतालले निशुल्क परीक्षण गर्ने भएकाले भिड लागेको अस्पतालको भनाइ छ। विश्वभरिमा कोरोना भाइरस संक्रमित मध्ये निको हुनेको संख्या 2 करोड 39 लाख नाघेको छ। शुक्रबार बिहान 6:30 बजेसम्म कुल संक्रमितको संख्या 3 करोड 24 लाख नाघेको छ। संक्रमित मध्ये हालसम्म 9,87,782 जनाको मृत्यु भइसकेको छ। कुल संक्रमित मध्ये अब सक्रिय संक्रमितको संख्या 74,97,556 रहेको छ, जसमध्ये 99% अर्थात् 74,34,218 जनाको स्वास्थ्य अवस्था सामान्य छ भने 63,300 जनाको अवस्था गम्भीर रहेको वर्ल्डोमिटरले जनाएको छ। संक्रमणबाट सबैभन्दा बढी प्रभावित मुलुक अमेरिकामा 71,84,854 कुल संक्रमितमध्ये सक्रिय संक्रमितको संख्या 25,46,286 छ। त्यहाँ संक्रमणबाट 2,07,516 जनाको ज्यान गइसकेको छ। हङ्गेरीको पुस्कास एरिनामा सम्पन्न युरोपियन क्लब प्रतियोगितामा बायर्नले गए राति सेभियालाई 2-1 ले हराउँदै युइएफए कपको उपाधि जितेको छ। जेभियर मार्टिनेजले थपिएको समयमा गरेको निर्णायक गोलमा बायर्नले गए राति सेभियालाई 2-1 ले हराउँदै युइएफए कपको उपाधि जितेको हो। प्रतियोगितामा कोभिड-19 महामारीपछि पहिलोपल्ट दर्शक उपस्थिति थिए। 67,000 दर्शक क्षमताको रङशालामा 15,180 दर्शक उपस्थिति थिए। सेभियाले 13औं मिनटमा लुकास ओकम्पसको गोलबाट अग्रता लियो। बायर्नका रक्षक डेभिड अलाबाले इभान राकेटिचलाई फाउल गरेपछि सेभियाले पेनाल्टी अवसर पाएको थियो, जसलाई ओकम्पसले गोलमा परिणत गरेका थिए। राकेटिच बार्सिलोनाबाट यसै सिजन सेभियासँग अनुबन्ध गरेका थिए। बार्सिलोना फर्किएपछि सेभियामा राकेटिचको यो पहिलो खेल हो। 34औं मिनटमा बायर्नले बराबरी गोल फर्काइएको थियो। रोबर्ट लेभन्डोस्कीको पासमा लियोन गोरेटेजकाले बराबरी गोल फर्काएका थिए। वैकल्पिक खेलाडी मार्टिनेजले 104औं मिनटमा गरेको गोल बायर्नको जितमा निर्णायक बन्यो। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेपालमा कोरोना भाइरस संक्रमणबाट बाँके र पर्सामा एक एक जनाको मृत्यु। यो सँगै पर्सामा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 45 पुग्यो। नवलपुरको दाउनेमा सडकमा गुडिरहेको बसमा पहिरोले पुरिँदा एक जनाको मृत्यु, पहिरोबाट 17 जना घाइते। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा PCR परीक्षणका लागि भिड बढेको र राति अस्पताल बाहिरै मानिसहरूको बास। उक्त खबर सार्वजनिक भएपछि संसदीय उपसमितिद्वारा चासो व्यक्त। विश्वभरिमा कोरोना भाइरस संक्रमित मध्ये निको हुनेको संख्या 2 करोड 39 लाख नाघ्यो। कोरोनाबाट हालसम्म 9,87,742 जनाको मृत्यु। र सेभियालाई 2-1 ले हराउँदै युइएफए कपको उपाधि बायर्नद्वारा जित्न सफल। खेलमा जेभियर मार्टिनेजले गरे निर्णायक गोल। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।